त्यही हो।
हाम्रो कानुनबाट, कानुन मन्त्रालयबाट
सचिव, यो थोरै चाहिँ यो अन्तर्राष्ट्रिय दायित्व छ नि हजुर, अन्तर्राष्ट्रिय दायित्वको हिसाबले चाहिँ यो उसमा नेपाल सरकारकै चाहिँ सहमति स्वीकृतिमा लिने हो कि अन्तर्राष्ट्रिय दायित्वको विषय भएको हुनाले र राष्ट्र बैंक चाहिँ नेपाल सरकारको चाहिँ एउटा चाहिँ भनौँ न मुख्य चाहिँ सल्लाहकार, वित्तीय सल्लाहकार भएको नाताले होइन, र अन्तिममा त चाहिँ त्यसको दायित्व भनेको चाहिँ नेपाल सरकारलाई नै हुने रहने भएको हुनाले चाहिँ अन्तर्राष्ट्रिय दायित्वको विषय भएको हुनाले चाहिँ त्यो सहमति लिनुपर्छ भन्ने मलाई त्यो स्वीकृतिको राखेको बेस्ट लाग्छ मलाई।
मान्य सदस्यहरूको केही यस सन्दर्भ सम्बन्धित राय केही छ? अब यहाँ के आयो भने विषयवस्तु ऋणलाई मात्रै अर्थ मन्त्रालयबाट स्वीकृति लिने राष्ट्र बैंकले कि तिनवटै अनुदान, प्राविधिक सहायता सहित ऋणलाई लिने भन्नेमा हामी छलफलमा छौँ।
सभापतिज्यू, ऋण चाहिँ अब दायित्वभित्र पर्यो सरकारको, त्यस कारणले त्यसको स्वीकृतिको व्यवस्था गरेर अनुदान त हामी जहीँ तहीँबाट खोजिराखेकै छौँ। अब अनुदान प्राप्त हुने राष्ट्र ब्याङ्कलाई हो भने त जानकारी मात्रै गराउने गरी स्वीकृति प्राप्त गर्दा हुन्छ होला भन्ने लाग्छ। अनि प्राविधिक कुराहरू, सहयोगका विषयवस्तुहरू फेरि स्वीकृतिको प्रक्रियाभित्र छिर्दाखेरि उता उम्किन सक्ने सम्भावना हुँदाखेरि ऋणलाई चाहिँ स्वीकृतिको व्यवस्था, स्वीकृति लिनुपर्ने व्यवस्था, अन्य कुरालाई चाहिँ फ्री छोडिदिँदै हुन्छ होला भन्ने लाग्छ हजुर।
हजुर हुन्छ, समय लिनु। हजुर,
मान्य सभापतिज्यू, मन्त्रीज्यू, मैले थोरै क्लियर गर्छु। यी तिनटै कुराहरू आर्थिक विषयसँग जोडिएका विषय हुन्। त्यसो हुँदाखेरि चाहिँ नि ऋणको सम्बन्धमा हामीले नेपाल सरकारसँग गरेर अरू प्राविधिक विषय पनि, प्राविधिक सहायता पनि आर्थिक कुरा हो। त्यो मात्रा कहिले ठुलो होला कहिले सानो होला। अहिले हजुरले दिल्लीको उदाहरण दिनुभयो, अन्तको पनि उदाहरण आउलान् फेरि। त्यसो हुँदाखेरि अनुदान वा ऋण भनेको नेपाल सरकारको स्वीकृति बिना त गर्न हुँदैन। यो अर्थ मन्त्रालय नेपाल सरकारभित्र अर्थ मन्त्रालय पर्यो। त्यसो हुँदाखेरि यी तिनटालाई चाहिँ नि ऋणको सवालमा मन्त्री परिषदमा लैजाने र अरू कुरामा चाहिँ अर्थ मन्त्रालयको सहमति लिन उपयुक्त होला, तर त्यहाँभन्दा तल घट्न हुँदैन। यसले चाहिँ आज एउटा स्थिति होला, भोलि अर्को स्थिति होला, यसले घट्दा घट्दै धेरैतिर असर पनि पर्छ। आठै आठा नेपाल पुगिन्छ भने जस्तै हुन्छ कहिले कहिले। त्यसो हुँदाखेरि यो विषयमा ख्याल गर्नुपर्छ। यो ख्यालै गरेर छलफल गरेर आएको विषय हो। त्यसो हुँदाखेरि यहाँभन्दा नघटौँ, कुन मन्त्रालयमा जाने कुन क्याबिनेटमा जाने त्यसलाई छुट्याउँ बरु। हुँदाखेरि चाहिँ तर चाहिँ मन्त्रालयभन्दा ऋण प्राविधिक सहायता पनि त पैसासँगै जोडिन्छ नि।
यो फेरि फरक कुरो आयो। ऋणलाई फेरि मन्त्री परिषदमै जाने कुरो आयो, अनुदानलाई स्वीकृति लिने कुरो आयो, प्राविधिक सहायतालाई पनि स्वीकृति लिने कुरो आयो। अब मान्य सदस्यहरूको यसमा थप राय, अब नयाँ ढङ्गले आयो विषयवस्तु फेरि ऋणै भनिसकेपछि चाहिँ नेपाल सरकारकै स्वीकृति लिने मन्त्री परिषदबाटै भन्ने जस्तो आयो र अनुदान र प्राविधिक सहायतालाई चाहिँ अर्थ मन्त्रालयबाट स्वीकृति लिने भन्ने कुरा आयो।
त्यसलाई स्वीकृति भन्ने कि सहमति भन्ने हजुर, कुन गर्दा प्रक्रियागत रूपमा छिटो हुन सक्छ भन्नेमै जाने होला कि बा डिजिटल्ली नै अब हुने हो भने त्यो पनि।
केही छ? राख्नुहोस्।
मान्यज्यूहरू, यसमा खास चाहिँ अब सैद्धान्तिक रूपले त वैदेशिक सहायता नीतिले पनि अहिलेको नीतिले नेपाल सरकार अर्थ मन्त्रालयको सहमति बिना कुनै पनि किसिमका वैदेशिक सहायताहरू स्वीकार गर्न पाइँदैन। त्यसैले कानुन मन्त्रालय र कानुनको सहसचिवज्यूहरूले राखेका कुराहरू एकदमै उपयुक्त छन्। तथापि अब राष्ट्र बैंकको नर्मल फङ्सनिङलाई एक्सपेडाइट गर्न सकिन्छ भने ऐनबाटै जाँदा किन नसकिएला भन्ने किसिमको कुरा हो। त्यसैले सानातिना किसिमका प्राविधिक सहायताहरूले अर्थ मन्त्रालयमै आउनु पर्दा पनि टाइम लाग्छ कि भन्ने राष्ट्र बैंकका साथीहरूको कन्सर्न हुनसक्छ र मलाई लाग्छ अहिले पनि लिइराख्नु भएको अवस्था छ राष्ट्र बैंकको एउटा अटोनोमीको पोइन्ट अफ भ्यूले। त्यसैले मलाई लागेको प्राविधिक सहायतासम्मको कुरा चाहिँ उसमा नेपाल बैंकमा भए, राष्ट्र बैंकमा भए पनि फरक नपर्ला, किनभने उद्देश्य प्राप्तिसँग सम्बन्धित प्राविधिक सहायता मात्रै हो र त्यो बाहेक चाहिँ अनुदान मन्त्रालय र ऋण चाहिँ क्याबिनेटै जाँदा पनि अन्यहरूको ऋण पनि क्याबिनेटमै जाने हो। त्यसैले नेपाल सरकारको को विषय भएको हुनाले ऋणको विषय चाहिँ नेपाल सरकारले गर्दा पनि फरक परेन। तथापि मन्त्रालयबाट सहमति लिन पर्ने प्राविधिक सहायता भन्ने चाहिँ भए पनि त्यति धेरै टाइम टेकिङ प्रोसेस चाहिँ होइन। त्यसैले टोटल लिगल फर्मेटभित्र जाँदा कसरी जान्छ भन्ने कुरा कानुन मन्त्रालयको कन्सर्न होला। तर प्राविधिक सहायता लिन पाउने भन्ने कुरा हामीले आउटराइट नलेखिकन अनुदान सहायता चाहिँ मन्त्रालयले को सहमतिमा र चाहिँ ऋण मन्त्री परिषद भन्दा पनि अथवा अनुदान पनि हामीले चाहिँ क्याबिनेट त लिने नै गरेको छ।